प्रहरीबाट सयौं राउन्ड आँसु ग्यास, रबर बुलेट र लाइभ बुलेट फायर भयो, जसले एकजना आन्दोलनकारी।
स्वागत छ साथीहरू तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ के को विषयमा भिडियो बनाउँदैछु भनेदेखि आज चाहिँ मैले चाहिँ यो बाहिर जाने काण्ड छ नि अहिले, यो मान्छे चाहिँ नेताहरूले के अरे पैसा खाने अनि मान्छेलाई चाहिँ अल्पत्र पार्ने, छोडिदिने, आउने, बेच्ने काण्ड चलिरहेको छ। यसमा चाहिँ म चाहिँ भिडियो बनाइरहेको छु र सरकारलाई के भन्नु त, सरकारले गर्नु त केही पनि गर्ने होइन, होइन। अब सरकारलाई मिलाएको छ, सबभन्दा ठुलो सरकार भनेको केपी ओली हो। अब केपी ओली नै मिलायो, सबै काण्ड केपी ओलीले गरिरहेको सबलाई थाहा नै छ होइन। अब यो रविलाई कारागारमा पठा पनि केपी ओली नै हो, सबैलाई थाहा नै छ। तर केपी ओलीलाई कसैले केही बोल्नु सक्दैन र भन्नु सक्दैन। किन थाहा छ? दादा बुढा भयो नि, दादा हो मान्नुपर्छ, मान्छे बुढा है, तर दादागिरी क्या, बाफरे बाफ, बाफरे बाफ, सबै उसको चले, उसको मान्छेको भनौँ न, उसको नेताहरूको भिडियो कलै आउँदाखेरि, भिडियोले अडियो कलै आउँदाखेरि पनि छानबिन नहुने के हो यो? हुँदैन क्या। नेपालमा छ नि, जबसम्म यो बुढा नेताहरू रहिरहन्छ तबसम्म देश उन्नति प्रगति रहँदैन क्या। रुखको ठुटाहरू हो, रुखको ठुटाहरूले धेरै देश चलायो क्या। अब त्यसमा त किराहरूले परिसयो, यसलाई झिगालेर अब नयाँ बोटो उमेर साथीहरू। त्यस कारण म के भन्न चाहन्छु नि, बालेन मात्रै एक्लै आएर पनि बालेन आउनु पर्यो, कुलमान घिसी आउनु पर्यो होइन, दुईजना भयो, अनि अर्को हर्क साम्पाङ आउनु पर्यो, तिनजना भयो। अब रविको पार्टी छुट्टै भइहाल्यो, राष्ट्रिय स्वतन्त्र पार्टी, अब के रवि पनि आउनु पर्यो, अनि एउटा नयाँ पार्टी खोल्नु पर्यो क्या, चारजना मिलेर, अनि त्यही देश चाहिँ बन्छ जस्तो लाग्छ। नत्र भए त अब भनौँ नि एकजनाले के गर्नु सक्छ भने एकजनाले मात्रै, जस्तै बालेनले धन्न चाहिँ राम्रो काम गरिरहेको छ, हर्क साम्पाङ आफ्नो उसमा गरिरहेको छ, बालेनले यता गरिरहेको छ। अब जस्तै अहिले कुलमान घिसीले पहिला काठमाडौँमा कस्तो थियो ल भन्नु त, मलाई थाहा भएको कुरा, पहिला 2 घन्टा गयो है, 4 घन्टा, 8 घन्टा, 12-12 घन्टा, 14-14 घन्टासम्म बत्ती जान्थ्यो काठमाडौँ जस्तो ठाउँमा। मोबाइल हेर्न पनि के गर्नु थाहा छ, अब ल ब्याट्री सकिन्न, अब 12 घन्टा पछि चार्ज आउँछ, अब नचलाउनु पऱ्यो, अब राख्नु पऱ्यो भनेर यस्तो ठाउँमा काठमाडौँ कुनै विकटित गाउँ जस्तो थियो पहिला। कुलमान घिसीले पुरा बत्ती झिलिमिली गरेर उसले देखाइदियो कि भनौँ न बिजुलीमा घाटा छैन, यति अर्ब चाहिँ नाफा छ बिजुलीमा भनेर देखाइदियो। जब चाहिँ फेरि यो एमालेको भतुवाहरूले लियो, फेरि घाटा भनेर देखायो। किन त घाटा हुँदै हुँदैन नि, दिनमा 10 करोडभन्दा बढीको त बिजुली बेच्छ नेपालले भनेपछि नेपालमा कसरी घाटा हुन्छ भने घाटा हुँदैन। यो सबै घाटा कसरी भएको छ त? भ्रष्टाचारले। केपी ओलीको सरकार, काङ्ग्रेसको सरकार, यो माओवादीको सरकार, तिनजना मिलेर खाने हो। यिनीहरू भनेको एउटै रूखको तिनटा हाँगा हो क्या। जो यिनीहरूको जरा एउटै हो, तर माथिको तिनटा हाँगा मात्रै पला हो क्या। अनि उसले उसको कुरा काटे जस्तो गर्ने, उसले उसको कुरा काटे मात्रै गर्ने। यिनीहरू लास्टमा यिनीहरू भट्टीमा भने जस्तो यिनीहरू भेट हुने एउटै ठाउँमा हो क्या। त्यस कारणले गर्दाखेरि जनताले जति कराए पनि यो नेताहरूले मान्दैन क्या। त्यस कारणले गर्दा साथीहरू अब खतरा आन्दोलन गर्नुपर्छ। नेताको घर घरमा गएर नेतालाई झापझुप समातेर निकालेर मुक्का हान्ने हो कि के हान्ने हो, दुनियाँ दिवाना गरेर अनि मात्रै यिनीहरूलाई पठायो भने त के होला। नत्र भाइ यो दुईजना कराएर चारजना कराएर के पनि फरक पर्दैन। तपाईँ हामी कराएर तपाईँ हामी जस्तो लाखौँ लाखौँ कराउनु पर्यो, सपोर्ट गर्नु पर्यो, मिडियालाई सपोर्ट गर्नु पर्यो नि। तपाईँहरूले देशमा परिवर्तन चाहेको छैन तपाईँहरूलाई। अब देशमा परिवर्तन चाहेको छैन भने त मैले के भन्नु पर्यो हजुरहरूले होइन। अब हजुर।
जुन पार्टीको धेरै सांसदहरू, धेरै नेताहरू यही भिजिट भिसाबाट आज यो ठाउँसम्म आइपुग्नु भएको छ र यो सफलताको श्रेणी उक्लिनु भएको छ, त्यही साथीहरूको भिजिट भिसाको विषयमा सबभन्दा बढ्ता चिन्तित भएको पाएको छु।
भिजिट भिजाको आवरणमा भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्करीको विषय यति लामो समयसम्म संसद र सडक दुवैमा उठ्दा पनि सरकार उदासीन छ। मुद्दाको गम्भीर्यतालाई नजरअन्दाज गर्दै यसलाई डिसमिस गर्नकै लागि एउटा टालटुले अध्ययन समिति बनाएर झारा टार्न खोजिँदैछ।
हामीले त भिजिट भिसामा जानेहरूलाई फर्केर आएर यो देशको उहाँ नागरिकता लिएर, पासपोर्ट लिएर, त्यही नागरिकतामा विदेशी नागरिकता के अरे विदेशी पासपोर्टमा नेपाल फर्केर आएर यहाँ चाहिँ मन्त्री, उप प्रधानमन्त्री, विभिन्न मन्त्रीहरू बनाइसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो अभ्यास चलिसकेका देशमा भिजिट भिसाको विषयमा धेरै ठुलो चिन्ता नगर्न साथीहरूलाई म आग्रह गर्दछु।
यस देशमा न्याय, कानुन, जवाबदेहिता र मानवीय संवेदना के मरेरै गएको छ त? भिजिट भिजाको आवरणमा भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्करीको विषय यति लामो समयसम्म संसद र सडक दुवैमा उठ्दा पनि सरकार उदासीन छ। मुद्दाको गम्भीर्यतालाई नजरअन्दाज गर्दै यसलाई डिसमिस गर्नकै लागि एउटा टालटुले अध्ययन समिति बनाएर झारा टार्न खोजिँदैछ।
राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुटिल कदमलाई पूर्णतः अस्वीकार गर्दै उच्चस्तरीय न्यायिक आयोग वा संसदीय समिति नै माग गरेको छ। यो अन्तर्राष्ट्रिय अपराधमा अब राष्ट्रसङ्घ मात्रै होइन, मित्र राष्ट्रहरूको पनि चासो बढेको छ। सरकारकै संलग्नता नभई यस्ता गतिविधि निरन्तर चल्न नसक्ने तथ्य उल्लेख छ। भ्रष्टाचार र कुशासनमा कीर्तिमान नै कायम गरेको यो सरकारले मानव तस्करी कलङ्क पनि बोक्दैछ। सम्माननीय सभामुख महोदय, यो देशका संवैधानिक निकायहरू ठूला दलहरूप्रति वफादार ब्युरोक्रेट क्याडरहरू भर्ती गर्ने थलो हो। कम्तीमा 2 वर्ष कुलिङ पिरियड राखौँ भन्दा नेकपा एमाले मात्रै राख्नु पर्दैन भन्नुको कारण चाहिँ के रहेछ? सुन्दैछौँ अहिले केही आसेपासेहरूलाई निजामती सेवा छोड्न साथ राज्यका अङ्गहरूमा नियुक्ति गरेर शक्ति सन्तुलन बिगार्न कुलिङ पिरियड नराख्ने भनिएको छ। यसमा होस पुर्याइयोस्, जनताले नजिकबाट हेरिरहेका छन्।
अब हजुर त्यो महँगाइमा जिराउनु, हजुरको सन्तानहरू अब त्यसरी नै भनौँ न, अब 10 लाखले हुने ठाउँमा 30 लाख 40 लाख लगानी गरेर बेच्नु, अल्पत्र पार्नु विदेशमा, त्यस्तै नै। अब अमेरिका जानलाई नेपालमा छैन होइन, अब जापान जानलाई त्यो छ होइन। सबै एम्बेसी खोल्नु पऱ्यो, त्यो सरकारलाई किन पैसा दिनु पऱ्यो? सरकारले त चाह्यो भने त खोल्नु सक्दो रहेछ त। इलिगल त्यो मान्छे पठाउनु खोज्ने, सबै खोल्नु न यार, सबै देशमा जान फ्री गरिदिउँ न यार मान्छेहरूलाई यार, के फरक पऱ्यो र? पैसा तिरेर जानु त हो, किन इलिगल जानु पऱ्यो भने? एम्बेसी खोल्नु पऱ्यो, सबै एम्बेसी खोल्नु पऱ्यो नेपालमै, काठमाडौँमै, अनि मजाले आफ्नो पैसा तिरेर भने जस्तो पनि जान्छ। ए नेताहरूले त सेटिङमा त मिलाएर लग्ने मान्छेलाई इलिगलमा पैसा गम गम घिचेर भतुवा सालाहरू आएर अर्काको छोराछोरी बिचल्ली बनाएर आउने साला भतुवाहरू, अनि यस्ताले देश चलाएपछि कस्तो हालत हुन्छ ल भन्नु त। त्यस कारणले गर्दा म के भन्छु साथी, मिडिया साथीहरूलाई तपाईँले सपोर्ट गर्नु र साथ दिनु होला। यो परिवर्तन बदल्न सक्ने भने मिडियाले सबभन्दा पहिला सुरु मिडियाको मार्क्स, यो तपाईँहरू मिडिया मिलेर हामी तपाईँहरू मिलेर चाहिँ यो देश चाहिँ हामीले बदल्ने हो क्या साथीहरू। अब यसमा तपाईँको र हाम्रो हात चाहिन्छ मिलेर एउटा आन्दोलन गर्नुपर्छ, ठुलो आन्दोलन गर्नुपर्छ। यो आन्दोलनमा चाहिँ कस्तो आन्दोलन, कम्तीमा नि 5 दिनको 10 लाख जना चाहे मान्छे। अनि यो आन्दोलन कस्तो, नेताहरूको घर घर जाने, घेर्ने, यिनीहरूलाई जबसम्म ल्याप्चे निकालेर यिनीहरूलाई पठाइदिने, यिनीहरू देशै निकाला गर्नुपर्छ नेताहरूलाई। अनि जबसम्म मात्रै राम्रो हुन्छ, नत्र भाइ त यो आरे भारे कराएर केही फरक पर्दैन। नेताहरू उनीहरूकै कानुन छ, उनीहरूकै पावर छ, उनीहरूलाई कसले डगमगाउनु खोज्ने भने जो करायो रविले अस्ति हिरासतमा थुनिन्छ। उनीहरूको चाहिँ भनौँ न अडियो रोकेट अडियो कसलाई आउँदाखेरि पनि केही गर्नु सक्दैन। अब के भन्ने ल भन्नु त, यस्तो यस्तो छ क्या देशको हालत, लाचार छ के साथीहरू। तपाईँहरू हामी जति गरे नि हुनेवाला केही पनि होइन। त्यस कारणले गर्दाखेरि त मैले भन्दैछु नि तपाईँहरूलाई, देशको लागि चाहिँ एउटा जल्दो बल्दो नेता चाहियो होइन। त्यो नेता छानी तपाईँहरूकै हक हो र हाम्रै हक हो। तपाईँले मिडियालाई सपोर्ट गर्नु पऱ्यो, साथ गर्नु पऱ्यो, भिडियो हेर्नु पऱ्यो र भिडियोलाई देशभरि भिडियोलाई सेयर गर्नु पऱ्यो। हामीलाई चाहिँ देशमा एउटा परिवर्तन चाहियो क्या साथीहरू। अब के परिवर्तन भएको छ देशमा? केही भएको छैन। त्यस कारण परिवर्तन गर्नु पऱ्यो, तपाईँले हामीले मिलेर परिवर्तन गर्नु पऱ्यो। अनि के हुन्छ के देश एउटा आगोको रूप जस्तो गर्नु पऱ्यो के भएको छ ल भन्नु त। महँगाइ त्यत्तिकै बढाएको, दिनका दिन कतिको विदेश जाँदा थाहा छ के भने 2-4 हजार त विदेश जान्छ। कतिको बालबच्चा छोडेर कसैलाई बाध्यता, कसैलाई कोही माइकालालाई बाध्यता हुँदैन। नेपालमै रोजगारी भयो भने कसैको स्वास्नी छोडेर, कसैको भनौँ न 2 वर्षको 1 वर्षको 6 महिनाको बच्चा छोडेरसम्म आमाहरू विदेश जाने बाध्य भएको छ, किन रोजगारी छैन
गरियो। सभामुख महोदय, एक वर्ष पुरा भयो यो सरकार को, तर यो सरकारले गरेको बाचाहरू केही पनि पुरा भएको छैन। त्यसैले यो सरकारको औचित्य समाप्त भइसकेको छ। बाचा संविधान संशोधनको अनि उपलब्धि मान्छे र सरकारी बेचबिखन, सरकारी जग्गा बेचबिखनको, बाचा सुशासनको अनि परिणाम जनताको लागि लड्नेहरूलाई जुडिसियल ओभररिच र कारागार अनि भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासीको धाप। यिनै ठुला दलका यस्तै गतिविधिका कारणले नै यो व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ। सभामुख महोदय, 2 महिनादेखि भिजिट भिजा प्रकरणको विषयलाई लिएर हामी आन्दोलनमा छौँ। जसमाथि छानबिन गर्नुपर्ने हो उनीहरूकै संयोजकत्वमा बनेको समिति बाँदरको पुच्छर लौरो न हतियार जस्तो भएकोले हामीले पहिलो दिनबाटै बहिष्कार गरिरहेका छौँ। सरकारलाई भने आजसम्मकै हाई सन्चो भए जसो गरिकन प्रस्तावहरू सर्वसम्मतिले टेबल ठोकेर पास गरिरहेको छ। तर खबरदार, नेपाली जनता मूर्ख छैनन्, एक एक हिसाब किताब राखिरहेका छन्। दुई प्रतिपक्षी दलले निरन्तर विरोध गरे तापनि निर्बाध रूपमा यो संसद
रोजगारी छैन नेपालमा। सरकार भतिया भ्रष्टाचार घुसी मात्रै खाने, केही नगर्ने, ठुल्ठुलो फ्याक्ट्री खोल्नु पऱ्यो, कल कारखाना खोल्नु पऱ्यो, गार्मेन्ट खोल्नु पऱ्यो, अनि हुन्छ त रोजगारी। बत्तीको त्यत्रो सब बिजुली बेचिरहेको त्यो पैसा नि हम्म, हामीले कर तिरेको त्यो पैसा नि हम्म, अनि पेट्रोलमा फेरि भाउ बढाइ चाहे घाटा लाग्यो, घाटा केही पनि लाग्दैन, किनभने हाम्रो जनसङ्ख्या कति नै छ र, जब 3.5 करोड जनसङ्ख्या कसरी घाटा लाग्छ? सुन्दर हो हाम्रो देश त, स्वर्ग हो, तर नेताहरूले नर्क बनाइरहेको छ। यो नर्क कसरी बनाएको छ? नेताहरू भनेको सुँगुर हो, सुँगुर सुँगुर सुँगुरले मात्रै त्यस्तो बनाउनु क्या, दलदलमा त्यो गुमा खेल्छ नि, हो त्यस्तै हो नेताहरू भने। त्यस कारणले त म के भन्छु यस्तो नेताहरूलाई त उखालेर फालिदिनुपर्छ साथीहरू। न तपाईँ केही अब 70 वर्ष 80 वर्षको मर्ने बेला बुढाले त हामी जस्तो ठिटाहरूलाई चलाइरहेको छ, अनि देश हल्लाइरहेको छ, चलाइरहेको छ, कुर्सीमा बस्न सक्दैन हो, बडीगार्ड लिएर हिँड्नुपर्छ, त्यस्तोले देश चलाइरहेको छ। आज के भन्ने भोलि के भन्ने तिनीहरू सबै थाहै हुँदैन, पहिला बिर्सिया हुन्छ। तिनीहरूको पिएलाई सोध्नुपर्छ, पिएले लेखेर राखिरहन्छ, हजुर आज यो ठाउँमा जाने, फल्ना यो ठाउँमा जाने, पर्सि यो मिटिङ छ, यो छ, यो छ भनेर पहिला फोन आउँदा पिएले उठाउँछ। यस्ताले देश चलाउँछ। त्यो पिएले नै यिनीहरूलाई के सिधाइदिनुपर्छ कि अनि मात्रै हुन्छ। किनभने मालिकलाई मार्ने भनेको वफादार भनेको नोकरै हो, अरू कसैले सक्दैन, अरू कहाँ सक्छ। त्यस कारण जबसम्म बुढाहरू भएर हुन्छ नि, हाम्रो नेपालमा त्यस्तै भइरह, राजा माने देश, अब अरूको के कुरा गर्ने साथीहरू होइन, राजालाई कसरी सकायो? यी नेताहरूको हात पनि हुनसक्छ यसमा, किनभने राजा सकिएपछि त पहिलाको नेपाल कस्तो थियो र अहिलेको नेपाल हेर्नु न, कहाँबाट कहाँ छ, महँगाइ बढेको छ। नेताहरूको सबुतको सबुत जति आए पनि केही फरक पर्दैन। नर्मल मान्छेको एउटा आउँछ, अख्तियारको घर घरमै आउँछ साला भत्वा, अख्तियार पनि मलाई त खतम लाग्छ। नेताहरूको नि आएको छ, खै अख्तियारले के गर्छ? किनकि केपी ओली छ कि गुन्डागर्दी दादा केपी ओली बाबा 70-75 वर्ष बुढाले सबलाई थर्काइराखिरहेको छ, गुन्डागर्दी गरिरहेको छ। राजनीति गुन्डागर्दी भन्छ यसलाई चाहिँ, जे मन लाग्यो त्यही गरे पनि हुन्छ, जसो गरे त्यसो गरे पनि हुन्छ। साथीहरू तपाईँले भिडियो कहाँबाट हेर्नुहुन्छ भिडियोलाई सेयर गर्नु होला र म के भन्नु खोज्छु भने भिडियोलाई सेयर गर्नु होला र भिडियो कहाँबाट हेर्नु भएको छ तपाईँले प्लिज प्लिज च्यानललाई म्यासेज गर्नु, भिडियो हेर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला, बेल आइकन बजाउनु नभुल्नु होला। यस्तो भिडियोहरूको लागि भोलि पनि यस्तै अपलोड गर्छु म भन्दै आजलाई बिदा हुन चाहन्छु।